एउटा घना जंगल, बिहानको 4:40 को समय, एउटा आधा सुकेको बुढो रुख जहाँ हरेक दिन एउटी सेतो साडी लगाएकी महिला देखिन्थिन्। उनी मरेको शरीरको जिउँदो आत्मा थिइन्। एकनास सन्तानको अस्तित्वलाई रोगिरहन्थिन्। आउनुहोस्, आजको यस भिडियोमा सुनौ अतृप्त ममताको त्यो रहस्यमय कथा। विदेशको कोलाहल र दौडधोपको जीवनलाई पूर्ण विराम लगाएर म नेपाल फर्किएँ। घर नजिकै नयाँ अस्पताल खुलेको रहेछ, जहाँ मैले क्यान्टिनमा काम पाएँ। तर त्यही काम एउटा कहिल्यै नसुल्झिने रहस्यको सुरुवात बन्यो। मेरो घरबाट अस्पताल पुग्न करिब 25 मिनट लाग्थ्यो, तर एउटा घना जंगलको बाटो काट्नु पर्थ्यो। त्यो बाटो सधैँ ओसिलो र अँध्यारो रहन्थ्यो। जाडो महिनाको बाक्लो हुस्सु लागे पनि म हरेक बिहान ठ्याक्कै 4:40 बजे घरबाट निस्कन्थेँ र एक्लै त्यो जंगलको सुनसान बाटो तय गर्थेँ। करिब 15 मिनट हिँडेपछि एउटा दोबाटोमा पुगिन्थ्यो, जहाँ कंकाल जस्तो देखिने एउटा आधा सुकेको बुढो रुख ठिङ्ग उभिएको थियो। त्यसको दायाँतर्फ एउटा साँगुरो गोरेटो छुटिन्थ्यो। त्यो गोरेटो कहाँ पुग्छ भन्ने मलाई थाहा थिएन, तर स्थानीयहरूले त्यहाँ अगाडि अकालमा मरेका बालबालिकालाई गाड्ने घाट छ भन्ने सुनेको थिएँ। काम सुरु गरेकै दिनदेखि हरेक बिहान त्यो बुढो रुखको छेउमा एउटी महिलालाई देख्ने गर्थे। निष्पट्ट अँध्यारो जंगलमा कुनै टर्च वा उज्यालो बिना एक्ली महिला देखिनु आफैमा अस्वाभाविक थियो। सुरुमा त मलाई उनी पनि कोही कामदार होलिन् जस्तो लागेको थियो। करिब 30-32 वर्षकी देखिने ती महिला लथालिङ्ग कपाल, शीतले भिजिएको पुरानो र खुइलिएको सेतो साडीमा हुन्थिन्। कुहिरोभित्र हराएर विलाप गरिरहेझै देखिन्थिन्। उनी सधैँ नजर झुकाएर घाटतर्फ बढिरहेकी हुन्थिन्। हाम्रो कहिल्यै आँखा जुधेन। एकअर्काको नजिकबाट गुजर्दा पनि हामी दुवैले नजर अन्तै मोड्थ्यौं। त्यो मौनता हाम्रो बीचको एउटा अघोषित नियम जस्तै बनेको थियो। 2 हप्तापछिको एक बिहान वातावरण अलि भिन्न थियो। कुहिरोले जंगललाई सेतो कात्रोले झैँ ढाकेको थियो। ठ्याक्कै त्यो रुख नजिक पुग्दा हाम्रो जम्का भेट भयो। उनी सधैँ झैँ टाउको निहुराएर हिँडिरहेकी थिइन्। म अलि हतारिँदै अघि बढेँ, तर के सोचेर हो कुन्नी अचानक पछाडि फर्केर हेर्न मन लाग्यो र हेरेँ। उनी अलि परको मोडमा अडिएकी थिइन् र सिधै मतिर हेरिरहेकी थिइन्। हाम्रो आँखा जुध्यो। करिब 10 मिटरको दूरीमा रहे पनि उनको चालमा व्याप्त उदासी र रित्तोपना म प्रष्टै महसुस गर्न सक्थेँ। उनको अनुहार निलो र फुस्रो थियो। ओठहरू केही भन्न खोजेझैँ थिए, तर आवाज शून्य थियो। मैले हतपत आँखा हटाएँ। तुरुन्तै मन बदलियो। उनी कुनै ठूलो समस्यामा परेकी पो हुन्थे भन्ने सोचेर सोध्नका लागि फेरि पछाडि फर्के, तर अचम्म, उनी त्यहाँ थिएनन्। भर्खरै त्यहीँ उभिएकी उनी एकै पलमा कहाँ ओझेल परिन् पत्तै भएन। म पक्का भएँ, उनी मृत आत्मा नै थिइन्, अर्थात् बोलीचालीको भाषामा किचकन्डी थिइन्। मेरो मुटुको धड्कन बढ्यो, खुट्टा लुला भए। म त्यहाँबाट कुले लाम ठोकेर अस्पताल पुगेपछि मात्र ठूलो सास फेरे। दिनभरि पनि ती भावशून्य आँखाहरू मेरो मस्तिष्कबाट हट्दै हटेनन्। साँझतिर कामबाट फर्किँदै थिएँ। त्यही बुढो रुखको छेउमा भिड जम्मा भएको थियो। प्रहरीका गाडी र पहेँलो रिब्बनले त्यो क्षेत्र घेरिएको थियो। कुरा बुझ्दा झाडीभित्र एउटी महिलाको लास फेला परेको रहेछ। 10-12 दिन पहिले नै मृत्यु भइसकेको जस्तो देखिने र कुहिएर गन्ध आउन थालिसकेको रहेछ। कौतूहल थाम्न नसकी म पनि भिडमा पसेँ र जब शवको हुलिया र सेतो साडी देखेँ, मेरो शरीर पसिनाले निथ्रुक्क भयो। ती तिनै महिला थिइन् जसलाई म 2 हप्तादेखि हरेक बिहान देखिरहेको थिएँ। स्थानीयहरूले त्यसै दिन उनको अन्त्येष्टि गरिदिए। भोलिपल्ट त्रासै त्रासका बीच म त्यही बाटो काममा गएँ। म निकै चनाखो भएर हिँडिरहेको थिएँ, तर त्यो सारीको महिला देखिएन। तर त्यो बुढो रुख भने जरैदेखि ढलेको थियो। त्यो दिनदेखि ती महिला फेरि देखिएनन्। मलाई लाग्यो शवले दाह संस्कार पाएपछि उनको आत्माले पनि शान्ति पाए होला। तर त्यो बुढो रुख त्यही दिन ढल्नु संयोग मात्र थियो या अरू केही, मैले अहिलेसम्म बुझ्न सकेको छैन। तपाईलाई के लाग्छ? अन्तिमसम्म हेरेर कमेन्टमा लेख्नुहोला। त्यस यता बिस्तारै मेरो दिनचर्या सामान्य हुन थाल्यो। काममा नयाँ साथीहरू बने। त्यही बाटो आउने जाने एकजना साथी पनि भेटिए। एक दिन सँगै घर फर्किने क्रममा हामी बीच त्यो बुढो रुखको बारेमा कुरा चल्यो। मैले त्यहाँ सधैँ देखिने ती रहस्यमय महिलाको कुरा सुनाएँ। मेरो कुरा सुनेर साथी स्तब्ध भयो र मलाई सबै वास्तविकता बतायो। त्यो जङ्गल नजिकैको एउटा सानो झुप्रो घरमा एउटा दम्पति बस्थे। विवाहको वर्षौं बिते पनि उनीहरूलाई सन्तान प्राप्ति भएन। लामो प्रतीक्षा र भाकलपछि उनीहरूले एउटा छोरो पाएका थिए। तर दैवको खेल, भर्खरै तोते बोली फुट्दै गरेको त्यो बच्चालाई कुनै अज्ञात रोगले समात्यो। जतिसुकै उपचार गरे पनि निको भएन। अन्ततः बच्चाको मृत्यु भएछ। उनीहरूले बच्चाको शवलाई त्यही बुढो रुखको मुनिको गोरेटो नजिकै गाडेका थिए। उमेर ढल्किसकेपछि पाएको एउटा सन्तानको पनि मृत्यु भएपछि वियोगको पीडाले बाबुआमा दुवैको मानसिक सन्तुलन गुमेछ। उनीहरूको परिवार नै लथालिङ्ग भयो। बाबु चाहिँ कहाँ गयो, के गर्दैछ, अहिले पनि अत्तोपत्तो छैन। आमा भने दिनहुँ बच्चाको चिहान वरिपरि भौतारिँदै रुने कराउने गर्दै विलाप गरिरहन्थ्यो। आफन्तहरूलाई पनि चिन्न छोडेको थियो। जिउँदो लास बनेको थियो। एक दिन ती आमा पनि देखिन छोड्यो। कसैले खोजी नीति पनि गरेनन्। करिब 2 हप्तापछि बुढो रुख छेउको झाडीमा उनको लास फेला पर्यो। स्थानीयले विधिपूर्वक अन्त्येष्टि गरिदिए। उनको शरीर शोक र भोकले क्षतविक्षत थियो। उनी आफ्नो बच्चाकै चिहान वरिपरि प्राण त्यागिन्, तर कसैले थाहा पाएनन्। जब दुर्गन्ध फैलियो तब मात्र थाहा भयो कि एउटी आमाले आफ्नो बच्चाको चिहान कुर्दा कुर्दै प्राण त्यागिन्। साथीको कुराले म निशब्द भएँ। मेरो मनमा अब कुनै शङ्का नै थिएन, ती उनै ममतामयी आमा थिइन्। जुन समयमा उनको शव अलपत्र थियो, ठ्याक्कै त्यही समयमा मैले उनलाई देखिरहेको थिएँ। सायद विधिपूर्वक अन्त्येष्टि नभएकोले उनको अतृप्त आत्मा आफ्नो बच्चाको चिहान र बुढो रुख वरिपरि नै घुमिरहेको थियो। स्थानीयको विधिपूर्वक अन्त्येष्टिपछि परलोक पुग्यो होला, जहाँ उनको छोराले प्रतीक्षा गरिरहेको होला। त्यसैले फेरि नदेखिएको होला। अहिले मेरो दिनचर्या सबै कुरा सामान्य भइसकेको छ। तर त्यो ढलेको बुढो रुख देख्दा आज पनि ती आमाको माया र त्याग सम्झने गर्छु।
यो मेरो स्कुलको अनुभव हो। करिब 6-7 महिना अगाडिको एक दिन एक्स्ट्रा क्लास लामो भयो। छुट्टी हुँदा अँध्यारो भइसकेको थियो। त्यसमाथि त्यो दिन क्लासरुम सफा गर्ने पालो मेरो ग्रुपको थियो। एक्स्ट्रा क्लास सकिने बित्तिकै सरसफाइ सुरु गरियो। ग्रुपको सबैले आआफ्नो काम गर्यौँ। मैले चाहिँ ब्ल्याकबोर्ड सफा गरेँ। हतार हतार गर्दै काम सकेर घर फर्किँदा मेरो नोटबुक क्लासरुममै छुटेछ। म नोटबुक लिन आधा बाटोबाटै स्कुलतिर फर्किएँ। चारैतिर सुनसान भइसकेको थियो। म क्लासरुममा पुगेँ। एकाएक मेरो आँखा ब्ल्याकबोर्डमा पर्यो। म छक्क परेँ। त्यहाँ चकले ठुला ठुला अक्षरमा फेरि भोलि भेटौँला है भनेर लेखिएको थियो। केही समय अगाडि मात्र सफा गरेर निस्केको बोर्डमा त्यति अबेर कसले लेख्यो होला? म अचम्ममा परेँ। तैपनि त्यसलाई फेरि मेटिदिएँ र आफ्नो बाटो लागेँ। भोलिपल्ट बिहान सधैँ झैँ स्कुल पुगेँ। कक्षामा पस्ने बित्तिकै मेरो आँखा सिधै बोर्डमा गयो। त्यहाँ ठ्याक्कै हिजो मैले मेटेकै ठाउँमा उस्तै शैली र अक्षरमा फेरि भोलि भेटौँला है लेखिएको थियो, जबकि हिजो मेटेर फर्किएको थिएँ। मेरो होस नै उड्यो। खुल्दुली लाग्यो। साथीहरू कसैसँग पनि केही कुरा गरिन। त्यो दिन पनि सामान्य रूपमै बिदा भएर घर फर्किएँ। अर्को दिन बिहान सबैभन्दा अगाडि क्लासरुममा पसेँ र सिधै ब्ल्याकबोर्ड निहालेँ। कस्तो अचम्म, उही ठाउँमा उस्तै शैली र अक्षरमा उही शब्द लेखिएका थिए, फेरि भोलि भेटौँला है। मैले हिजो बेलुकी सरसफाइ गरेको साथीहरूलाई सोधेँ। उनीहरूले पनि राम्रैसँग सफा गरेको बताए। मैले मात्रै यस्तो अनुभव गरेको हो वा के हो थाहा भएन, तर म भित्रभित्रै अत्तालिरहेँ। त्यसपछि पनि त्यो सिलसिला रोकिएन। हरेक साँझ सरसफाइ गर्ने टोलीले सफा गरेर फर्कन्थ्यो, तर पनि भोलिपल्ट बिहान बोर्डमा सधैँ उस्तै अक्षरमा फेरि भोलि भेटौँला है लेखिएको हुन्थ्यो। बिस्तारै यो कुरा स्कुलभरि फैलियो। सरहरूलाई पनि जानकारी दिइयो। कोही विद्यार्थीले यस्तो बदमासी गरेको हुन सक्ने आशंकामा स्कुल प्रशासनबाट चेतावनीको सूचना पनि जारी भयो। तर हाम्रो कक्षामा त्यस्तो बदमास स्टुडेन्ट थिएन। म ढुक्क थिएँ कि यो मेरो कक्षाको साथीहरूको काम होइन। त्यो अक्षर हेर्दा हाम्रो कक्षाको कुनै पनि साथीको अक्षर जस्तो पनि देखिँदैन थियो। मलाई भने कुनै अदृश्य शक्तिको काम त होइन भन्ने लागिरहेको थियो, किनकि केही समय अगाडि मात्र मैले भूत सम्बन्धी पुस्तक पढेको थिएँ। त्यो पुस्तकमा यही घटनासँग मिल्ने कथा थियो। मेरो दिमागमा त्यही किताबको दृश्य खेलिरहेको थियो। त्यसपछि पनि हरेक बिहान बोर्डको लेखाइ दोहोरिरह्यो। अन्ततः सत्य पत्ता लगाउन कक्षाको पछाडिपट्टि सीसीटीभी क्यामेरा जडान गर्ने निर्णय गरियो। त्यो साँझ हामी केही साथीहरू र शिक्षकहरू कार्यालयमा बसेर सीसीटीभी फुटेज हेर्न थाल्यौँ। कक्षा सुनसान देखिन्थ्यो। झ्यालबाट छिरेको घामको मधुरो किरणले कोठामा लामा लामा छायाहरू बनाएको थियो। 6 बज्यो, 7 बज्यो, केही भएन। तर जब 7:15 भयो, कक्षामा केही हलचल देखियो। ब्ल्याकबोर्ड अगाडिको कुर्ची आफै धकेलियो। डस्टर भुइँमा खस्यो। एउटा चक टिपियो र लेखाइ सुरु भयो, फेरि भोलि भेटौँला है। लेखेर सकिएपछि चक र डस्टर पहिलेकै ठाउँमा फर्काइयो। त्यहाँ कोही मान्छे देखिएन, तर चक र डस्टरको चाल ठ्याक्कै मान्छेले चलाए जस्तै हावामै उडिरहेको थियो। हामीले भिडियो जुम गरेर स्लो स्पिडमा हेऱ्यौँ। बल्ल बोर्ड वरिपरि एउटा धमिलो कालो छाया देखा पर्यो। त्यो कालो छाया हावामा तैरिए झैँ देखिन्थ्यो। भिडियोमा त्यसले चक समात्यो, बिस्तारै बोर्डमा लेख्न थाल्यो, फेरि भोलि भेटौँला है। लेखाइ सकिएपछि त्यो आकृति बिस्तारै ओझेल भयो। हाम्रो अनुहार डरले निलो भयो। मेरो ध्यान त्यो हातको चालमा गयो। त्यो लेख्ने शैली मैले कतै देखे जस्तो लाग्यो, तर सम्झनामा आएन। धेरै सोचेपछि बल्ल याद आयो, त्यो त हाम्रै साथीको लेख्ने शैली थियो। तर अघिल्लो वर्ष स्कुलबाट घर फर्किँदै गर्दा उसलाई एउटा ट्रकले ठक्कर दिएर घटनास्थलमै मृत्यु भएको थियो। दुर्घटनाको दिन उसले फेरि भोलि भेटौँला है भन्दै हामीसँग छुट्टिएको थियो, तर उसको भोलि कहिले आएन। त्यो दुर्घटना भएको एक वर्ष बितिसक्यो। हामी उसलाई हरेक दिन सम्झने गर्छौँ। त्यो साथी एकदमै मिलनसार र दयालु थियो। आज हामी फेरि एकपटक उसको सम्झनामा शोकमा डुब्यौँ। त्यसपछि पनि हरेक दिन बोर्डमा त्यही अक्षरहरू देखिन थाले। क्यामेरा हटाए पनि, बोर्ड नै नयाँ फेरे पनि ती अक्षरहरू आउन छोडेनन्। आजभोलि त कहिलेकाहीँ झ्यालतिरको तेस्रो लहरको बेन्चमा कोही बसिरहेको जस्तो अनुभव हुन्छ, जहाँ ऊ सधैँ बस्ने गरेको थियो। त्यो सिट उसको सम्झनामा खाली राखेका छौँ। त्यहाँ कहिलेकाहीँ मान्छेको जस्तो धमिलो छाया देखिन्छ। अहिले हामीले बोर्डको अक्षर मेट्न छोडिदिएका छौँ, किनकि त्यो लेखाइले ऊ हाम्रै वरिपरि रहेको अनुभूति गराउँछ अनि सायद ऊ अझै पनि हामीसँगै बस्न चाहन्छ होला, हरेक दिन फेरि भोलि भेटौँला है भन्दै।
मेरो साथी कोठाभित्र भूतसँग लडिरहेको रहेछ। म हस्याङ फस्याङ गर्दै ढोका ढकढक्याउन पुगेछु। त्यो दिन उसको भाग्य बलियो रहेछ। मेरो कोठाको चाबी हराएको थियो। रात काट्न उसँग बास माग्न आएको थिएँ। मेरो त्यो उपस्थिति उसको लागि जीवनदान साबित भयो। आत्तिएको स्वरमा उसले मलाई सबै घटना सुनायो। काठमाडौँको कोलाहलभन्दा केही टाढा एउटा पुरानो र सुनसान गल्लीको अन्त्यमा एउटा घर उभिएको थियो।
घर यति जीर्ण भइसकेको थियो कि त्यो इँटा र माटोको थुप्रो जस्तो मात्र देखिन्थ्यो। मेरो साथी अर्को हप्तादेखि त्यही घरमा भाडामा बस्ने तयारीमा थियो। सहरको महँगी र कोलाहलबाट आजित भएर उसले यो सस्तो र एकान्त घर रोजेको थियो। घरबेटी एक वृद्ध मानिस थिए जसको अनुहारमा चाउरीभन्दा बढी डरका रेखाहरू देखिन्थे। त्यो घरमा सुरुदेखि नै केही अस्वाभाविक अनुभूति भइरहेको थियो। कोठा हेर्न घरबेटीको पछि लाग्दै भित्र छिर्दा एउटा अनौठो गन्धले स्वागत गर्यो। त्यो पुरानो किताब र ओसिएको काठको मिश्रण जस्तो गन्ध थियो। त्यही गन्धमिश्रित चिसो हावाको झोक्काले उसको शरीरमा काँडा उम्रेर आउँथ्यो। बसाइ सरेको पहिलो दिन कोठाका सबै सामान मिलाइसकिएको थिएन। उसले आफ्नो सुत्ने कोठा मिलाउँदै थियो। कोठाको एउटा कुनामा पुरानो दराज थियो। सायद वर्षौंदेखि त्यसलाई कसैले सारेको थिएन। पुरानो भए पनि त्यो निकै बलियो र गह्रौँगो थियो। कोठा सफा गर्ने क्रममा जब त्यसलाई धकेल्यो, भित्तामा एउटा सानो र फोहोर प्वाल देखियो। त्यही प्वालभित्र एउटा पहेँलो रङको खाम फसेको थियो। त्यही खामले एउटा दर्दनाक कहानीको जन्म गरायो। प्वालको वरिपरि धुलो र ढुसी लागेको भए पनि खाम भने सफा र चम्किलो देखिन्थ्यो। त्यसमा न त कसैको नाम थियो न त ठेगाना नै। खामको पछाडिपट्टि भने एउटा चेतावनी लेखिएको थियो, यो खाम नखोल्नुहोला, अन्यथा अप्रिय घटनाको सामना गर्नुपर्नेछ। उसलाई यो पक्कै कसैको मजाक हो जस्तो लाग्यो, तर उसको भित्री मनमा डर पलाइसकेको थियो। उसले त्यो खाम टेबुलमा राख्यो, तर उसको ध्यान बारम्बार त्यही खामभित्र के होला भन्नेतिरै गइरह्यो। अन्त्यमा कौतूहलले डरलाई जित्यो र उसले खामको मुख च्यात्यो। भित्र एउटा पुरानो ब्ल्याक एन्ड व्हाइट फोटो रहेछ। फोटो देख्ने बित्तिकै ऊ छागाबाट खसेझै भयो। फोटोमा ऊ आफै सुतिरहेको देखिन्थ्यो। फोटोमा उसले लगाएको लुगा र कोठाको सामानको अवस्था ठ्याक्कै त्यति बेलाको जस्तो थियो। तर झ्याल बाहिरको दृश्य भने अबेर रातको जस्तो सुनसान र चकमन्न अन्धकार देखिन्थ्यो। फोटोको तलपट्टि रातिको 11 बजेर 15 मिनेटको समय र त्यही दिनको मिति लेखिएको थियो। उसले घडी हेर्यो। समय भर्खर रातिको 8 बजेको थियो, अर्थात् फोटो खिचिएको समय हुन अझै 3 घण्टा बाँकी थियो। ऊ अचम्ममा पर्यो र सोच्न थाल्यो, कतै कोठामा हिडन क्यामेरा त छैन? कसैले झ्यालबाट चियाइरहेको छ कि? तर त्यहाँ कोही थिएन। कसैले लुकेर फोटो खिचेकै भए पनि केही समयमै प्रिन्ट गरेर त्यो प्वालभित्र राख्नु असम्भव थियो। उसलाई राति 11:15 बजे केही अनौठो हुने हो कि भन्ने शङ्काले सताउन थाल्यो। ऊ बत्ती ननिभाई ओछ्यानमा पस्यो, तर निद्रा लाग्दै लागेन। उसको दिमागमा 11:15 मात्र घुमिरहेको थियो। घडीको सुई टिकटिक गर्दै अघि बढिरहेको थियो। 11 बजेर 14 मिनेट गयो। उसले आफ्नो सास थाम्यो र चनाखो भएर बस्यो। ठ्याक्कै 11 बजेर 15 मिनेटमा कोठाको बत्ती झ्याप्प निभ्यो र तुरुन्तै फेरि बल्यो। उसको आँखा बेडसँगैको टेबुलमा पर्यो, जहाँ एउटा नयाँ खाम प्रकट भएको थियो। उसले काँपेको हातले खाम खोल्यो। भित्रको फोटो झन भयानक थियो। त्यसमा ऊ ऐनाको अगाडि उभिएको थियो र उसको पछाडि एउटा लामो कालो छाया जस्तो आकृतिले उसको घाँटीतिर हात बढाइरहेको देखिन्थ्यो। अब उसलाई विश्वास भयो कि यो कुनै मजाक होइन। ऊ कुनै अलौकिक शक्तिको बन्धनमा परेको महसुस गर्न थाल्यो। उसले तत्कालै घर छोडेर बाहिर निस्कने निर्णय गर्यो। जब ऊ मुख्य ढोकासम्म पुग्यो, बाहिरबाट कसैले ताल्चा लगाए जस्तो आवाज आयो। उसले बल लगाएर तान्यो, तर ढोका खुलेन। झ्यालहरू खोल्न खोज्यो, तर ती पनि टसमस भएनन्। झ्यालका सिसाहरू बाहिरबाट कसैले कालो रङले पोते जस्तो देखिन्थ्यो। ऊ आफ्नै घरभित्र कैद भयो। उसले आफन्तहरूलाई फोन गर्न मोबाइल निकाल्यो, तर त्यहाँ नेटवर्कको एउटा टावर पनि थिएन। भर्खरै फुल चार्ज गरेको मोबाइलको ब्याटरी रहस्यमयी ढङ्गले 1%मा झरेर स्विच अफ भयो। ऊ असहाय भएर कोठाभित्र छटपटाउन थाल्यो। अचानक खाटमुनिबाट खाम च्यातिरहेको जस्तो आवाज आयो। खाटमुनि हेर्ने उसको हिम्मत आएन। त्यही बेला बाहिर मान्छे बोलेको जस्तो मधुरो आवाज सुनियो। ऊ फेरि झ्यालतिर दगुर्यो, तर त्यहाँ अन्धकार बाहेक केही थिएन। निराश भएर बेडमा फर्कदा खाटमुनिबाट एउटा खाम फालिए जसरी उसको खुट्टामा आएर ठोकियो। उसले खाम उठायो र भित्रको फोटो निकाल्यो। फोटोमा ऊ एउटा चिहानभित्र पुरिएको देखिन्थ्यो। उसलाई आफ्नो अन्तिम दिन आइपुगेको आभास भयो र बच्ने साहस पनि मर्दै गयो। ठ्याक्कै त्यही बेला म उसको ढोका ढकढक्याउन पुगेँ। मेरो कोठाको चाबी हराएकोले बास माग्न म त्यहाँ गएको थिएँ। सायद त्यो दिन उसको भाग्य बलियो थियो। म पुगेपछि मात्र उसले नयाँ जीवन पाएको महसुस गर्यो।
निकै आत्तिएको स्वरमा उसले मलाई सबै घटना सुनायो। त्यसपछि भने रातभरि केही अनौठो भएन, सबै सामान्य देखियो। भोलिपल्ट साँझ पनि उसले मलाई बोलाएको थियो। म 9 बजेतिर उसको कोठामा गएँ। चारैतिर सुनसान थियो। कोठाको बत्ती बलिरहेको थियो। उसका जुताहरू ढोका बाहिरै थिए र भित्रबाट चियाको बास्ना आइरहेको थियो। ऊ भित्रै छ भन्ने सोचेर मैले दुई पटक ढोका ढकढक्याएँ, तर उसले ढोका खोलेन। टोयलेटतिर पो छ कि भन्ने ठानेर म 5-7 मिनट कुरेर बसेँ। फेरि ढोका ढकढक्याउँदा पनि कुनै प्रतिक्रिया नआएपछि मेरो मनमा शङ्का उब्जियो, कतै कुनै अप्रिय घटना त घटेन? केही उपाय नलागेपछि मैले घरबेटीको सहयोगमा ढोका फुटाउने विचार गरेँ। तर घरबेटीले ढोका थोरै धकेल्दा सजिलै खुल्यो। भित्रको दृश्य अनौठो थियो। भान्सामा चिया उम्लिरहेको थियो, कप निकालिएको थियो र टेबुलमा चिनी पोखिएको थियो। ल्यापटप खुल्ला थियो। कोठाको चाबी र मोबाइल पनि टेबुलमाथि नै थिए, तर साथी कतै थिएन। मैले यताउता हेर्दा भुइँमा एउटा पहेँलो खाम देखेँ। तुरुन्तै खाम खोलेर फोटो निकालेँ। त्यो एउटा ब्ल्याक एन्ड व्हाइट फोटो थियो, जसमा साथी एउटा भूतको रूपमा देखिन्थ्यो। उसको अनुहार पुरै सेतो थियो र आँखाका नानीहरू थिएनन्। फोटो खिचिएको समय रातको 8:57 लेखिएको थियो। मैले घडी हेरेँ, ठ्याक्कै 9 बजेको थियो। अर्थात् मात्र 3 मिनट अघि त्यो फोटो खिचिएको थियो। मैले फोटो पल्टाएर पछाडि हेरेँ, जहाँ लेखिएको थियो, अब तिम्रो पालो। ठ्याक्कै त्यही बेला अचानक मेरो घाँटीको पछाडि एउटा चिसो हातले छोएको महसुस भयो। मेरो सातो गयो र म त्यहाँबाट कुलेलाम ठोकेँ। त्यस दिनदेखि साथीको कुनै अत्तोपत्तो छैन। म त्यो घरबाट भागेर बाहिर त आएँ, तर त्यो चिसो हातको स्पर्श मेरो मस्तिष्कबाट मेटिएको थिएन। मलाई कसैले पछ्याइरहेको जस्तो भान भइरह्यो। म बेला बेलामा कुनै कारण बिना तर्सिरहने भएको थिएँ। घटनाको ठ्याक्कै 13 दिनपछि म खाना खाएर सुत्ने तर्खर गर्दै थिएँ। मेरो कोठाको ढोकामुनि एउटा पहेँलो खाम भेट्टाएँ। म निकै डराइरहेको थिएँ। खाम खोल्ने हिम्मत आएन। त्यसै फालिदिए र सुत्न थालेँ। तर जति प्रयास गरे पनि निदा आइरहेको थिएन। 11 बजेतिर अचानक कोठाको बत्ती बल्यो। मेरो आँखा सिधै टेबुलमाथि पर्यो। त्यहाँ एउटा ब्ल्याक एन्ड व्हाइट फोटो थियो। फोटोमा म आफ्नै ओछ्यानमा सुतिरहेको थिएँ र मेरो सिरानीमा त्यही मेरो साथी उभिएको देखिएको थियो। म केही नसोची तुरुन्तै नाइट बस चढेर गाउँ फर्किएँ।
म वैदेशिक रोजगारीका लागि कतार जाने तयारीमा थिएँ। भिसा आइसकेको थियो र उडानका लागि केही दिन मात्र बाँकी थियो। त्यसैले कागजी कामको सिलसिलामा केही दिनका लागि काठमाडौँ जाँदै थिएँ। बाटोमा गाडी बिग्रिएर काठमाडौँ पुग्न ढिला भयो। बसबाट ओर्लिँदा रातको 9 बजिसकेको थियो। म प्राय बस्ने होटेल सुन्धारा नजिकै थियो। सस्तो र राम्रो भएकाले त्यो दिन पनि त्यहीँ बस्ने योजना थियो। बस पार्कबाट ट्याक्सी चढेर सुन्धारा पुग्दा रातको 10 बजिसकेको थियो। सहर बिस्तारै शान्त हुँदै थियो। होटेल एउटा साँगुरो गल्लीभित्र थियो। ट्याक्सीले मुख्य सडकमा छाडिदियो। त्यहाँबाट होटेलसम्म पुग्न करिब 2 मिनेट पैदल हिँड्नु पर्थ्यो। गल्लीका सडक बत्तीहरू मधुरो थिए, कतिपय त निभिसकेका थिए। हिँड्दै गर्दा अगाडि एउटा 50 वर्षको जस्तो देखिने मान्छे बिस्तारै हिँडिरहेको थियो। उसले खैरो सर्ट, पाइन्ट र टोपी पनि खैरो लगाएको थियो। उसको चाल अलि अस्वाभाविक देखिन्थ्यो। म त्यो खैरो मान्छेलाई उछिनेर अगाडि बढेँ। उसको अनुहार हेर्ने कोसिस गरेँ, तर टोपीले पुरै ढाकिएर केही पनि देखिएन। अलि अगाडि पुगेर फेरि पछाडि फर्केर हेरेँ, तर त्यहाँ कोही थिएन। गल्ली रित्तो थियो। त्यो खैरो मान्छे केही सेकेन्डमै कहाँ हरायो पत्तै भएन। उनी कुनै घरभित्र पसेको आवाज पनि आएको थिएन। मलाई अनौठो लाग्यो। सायद थकानले गर्दा भ्रम भएको होला भनेर चित्त बुझाएँ। होटेल पुग्ने बित्तिकै पुरानो चिनजानको नाताले कोठा मागे। रिसेप्सनिस्टले आज त सबै कोठा प्याक छन्, एउटा मात्र सेयरिङ रुम खाली छ, यदि अर्को कोही पाहुना आयो भने उसलाई त्यही कोठामै राख्नुपर्ने हुन्छ भन्ने बतायो। तर रात अबेर भइसकेकोले मसँग अर्को विकल्प थिएन र म मन्जुर भएँ। होटेल स्टाफले साँचो लिएर कोठा देखाउन सिँढी चढ्यो। म पछि पछि लागेँ। सिँढी चढ्दै गर्दा माथिबाट कोही तलतिर ओर्लिँदै गरेको आवाज सुनियो। मैले माथि हेरेँ। ठ्याक्कै त्यही बाटोमा भेटिएको जस्तै खैरो मान्छे बिस्तारै तल झर्यो र भुइँतलामा पुगेर अँध्यारोमा ओझेल भयो। सिँढीको मोडमा हामीले एकअर्कालाई पार गर्यौं, तर फेरि पनि मैले उसको अनुहार देख्न सकिनँ। म केही क्षण स्तब्ध भएर उभिरहेँ। यो खैरो मान्छे मैले बाटोमा पनि देखेको थिएँ, कसरी मभन्दा चाँडो आइपुगेछ? मैले होटेल स्टाफलाई सुनाएँ। होटेल स्टाफले अचम्म मान्दै प्रतिप्रश्न गर्यो, कुन खैरो मान्छे?
मैले त सिँढीमा कोही पनि देखिनँ। म सक भएँ। आँखै अगाडिबाट बाटो कटेको मान्छेलाई पनि उसले नदेख्नुले मेरो मनमा चिसो पस्यो। मैले स्पष्ट देखेको कुरा उसले नदेख्नु कसरी सम्भव हुन सक्छ? के त्यो खैरो मान्छे कुनै अलौकिक शक्ति थियो वा मेरो दृष्टिमा त्यस्तो कुनै शक्ति छ जसले गर्दा अरूले नदेखेको कुरा म देख्न सक्छु भन्दै मनमनै गुन्दै थिएँ। होटेल स्टाफ कोठा देखाएर फर्कियो। कोठा तेस्रो तल्लामा रहेछ। ढोका खोल्ने बित्तिकै एउटा अनौठो र नमिठो गन्ध नाकमा ठोकियो। त्यो गन्ध फोहोरको जस्तो नभई कुनै जनावर मरेर सडेको जस्तो थियो। मैले झ्याल खोल्ने प्रयास गरेँ, तर त्यो जाम थियो, खुलेन। कस्तो गन्ध हो यो भन्दै नाक खुम्च्याउँदै फ्रेस हुनका लागि बाथरुम छिरे। सावर खोल्ने बित्तिकै सुरुमा रातो लेदो युक्त पानी आयो। केही बेरपछि पानी सफा त भयो, तर त्यसबाट पनि त्यही सडेको गन्ध आइरहेको थियो। म हतार हतार नुहाउन थालेँ, तर नुहाउँदा नुहाउँदै दुई पटक बाथरुमको बत्ती आफै निभ्ने र बल्ने भयो। बाहिर निस्किएर यताउता हेरेँ, सबै सामान्य थियो र कोठाको बत्तीमा पनि त्यस्तो समस्या देखिएको थिएन। तर अघि रित्तो रहेको कोठाको अर्को बेडमा एउटा मान्छे बसिरहेको थियो। नजिक गएर हेर्दा त्यही खैरो मान्छे पो रहेछ। ए, तपाईँ नयाँ गेस्ट हो, कहिले आउनुभयो? मैले सोधेँ। खैरो मान्छे केही बोलेन, केवल एउटा चिसो मुस्कान दियो र भित्तातिर फर्किएर सुत्यो। उसको उपस्थितिले कोठाको माहौल अनौठो महसुस भयो। दुर्गन्ध अझ कडा भए जस्तो लाग्यो। केही छिनपछि कोठाको बत्ती पनि अचानक निभ्ने र बल्ने गर्न थाल्यो। यो होटेलको वायरिङ पनि खत्तम रहेछ, मैले बेडमा पल्टिँदै मनमनै सोचेँ। त्यसपछि म खाना खान बाहिर निस्केँ। खैरो मान्छे भने सुतिरहेकै थियो। कोठाबाट निस्किए पनि मलाई त्यो गन्धले छोडेकै थिएन। लाग्थ्यो त्यो गन्ध मेरै वरिपरि घुमिरहेको छ। खाना खाएर फर्किएपछि म सुत्ने तर्खरमा लागेँ। खैरो मान्छे निदाइसकेको जस्तो देखिन्थ्यो, तर मलाई भने कति पनि निन्द्रा लागेन। मन बहलाउन टिभी खोलेँ। रिमोट थिच्दै च्यानल परिवर्तन गरेँ, तर हरेक च्यानलमा डरलाग्दा दृश्यहरू मात्र आइरहेका थिए। कतै कोही रोइरहेको, कतै रगत लतपतिएको अनुहार, त कतै त्यही खैरो लुगा लगाएको मान्छेको आकृति। डरले टिभी बन्द गर्न खोजेँ, तर रिमोटले कामै गरेन। अचानक टिभी आफै बन्द भयो र फेरि खुल्यो र पर्दामा त्यही खैरो मान्छे जस्तो देखिने डरलाग्दो चित्र देखियो। मेरोको सातो गयो। रातको 12 बजिसकेको थियो र बाहिर सन्नाटा थियो। जसोतसो रात कटाउनु पर्छ भन्दै म निदाउने प्रयास गर्न थालेँ, तर निन्द्रा लागेन। रातको करिब 1 बजेको थियो। कोठाको अन्धकारलाई चिर्दै अचानक बत्ती बल्यो। म झसङ्ग भएर उठेँ। टिभी पनि आफै खुलेको थियो। मैले सबै बन्द गरेँ र फेरि निदाउने प्रयास गरेँ, तर बत्ती फेरि आफै बल्न थाल्यो। यो क्रम 3 पटकसम्म दोहोरियो। त्यत्तिकैमा बेड हल्लिएको महसुस भयो। सुरुमा बिस्तारै हल्लिएको बेड पछि जोडले हल्लिन थाल्यो। भुइँचालो गयो कि जस्तो लाग्यो, तर भित्तामा झुन्ड्याइएको कपडामा कुनै हलचल थिएन। म त्रसित अवस्थामा बेडमै खुम्चिएर बसेको थिएँ। अचानक खुट्टातिरबाट कसैले सिरक तानेको महसुस भयो र एकैछिनमा सिरक भुइँमा खस्यो। त्यसपछि जे भयो त्यसले मेरो होस हवास उडायो। बेड मुनिबाट कसैले माथितिर धकेलिरहेको थियो। बेड जति जोडले हल्लियो र गन्ध त्यत्ति नै कडा भयो। मलाई बान्ता होला जस्तो भयो। चिच्याउँदै बेडबाट उफ्रिएँ। उता खैरो मान्छे भने अझै पनि निदाइरहेको जस्तो देखिन्थ्यो। चर्को स्वरमा बोलाए पनि उठेन। म रिसेप्सनतिर दगुरेँ र स्टाफलाई बोलाएँ। सबै बताएँ। स्टाफ सुरुमा त मान्न तयारै थिएनन्, तर मैले जबरजस्ती कोठाभित्र ल्याएँ। भित्र पस्दा खैरो मान्छे भने कोठामा थिएनन्। स्टाफले पनि यो कोठामा म बाहेक अरू कोही पनि नबसेको बतायो। त्यसो भए त्यो खैरो पहिरन लगाएको मान्छे के थियो त? मैले स्टाफलाई सोधेँ। ऊ अकमक्कमा पर्यो। यो बेड मुनि पक्कै केही छ, त्यो गन्ध त्यहीँबाट आइरहेको छ। म अत्तालिँदै कराएँ। स्टाफले भने बेडलाई खोतल्न थाल्यो। त्यहाँबाट सकि नसकी एउटा कालो प्लास्टिकको पोका निकाल्यो। उसले फटाफट पोका खोल्यो। त्यो देख्ने बित्तिकै हाम्रो सातो गयो। त्यो प्लास्टिकको पोकामा मान्छेको लास बेरिएको थियो। त्यो लासको पहिरन त्यही खैरो मान्छेको थियो। उनको घाँटी रेटिएको थियो र अनुहार चिन्नै नसकिने गरी बिग्रिएको थियो। अनुसन्धानबाट 3 दिन अघि मात्र दुईजना पुरुष त्यही कोठामा बसेको र खैरो मान्छेको हत्या गरेपछि बेडमुनि लुकाएर फरार भएको पत्ता लाग्यो। म भने त्यो एक रात भूतसँग बिताएर खाडी आइपुगेँ।
मेरो घरदेखि करिब 3 घण्टाको दूरीमा वर्षौंदेखि एउटा पुरानो कालो घर बेवारिसी अवस्थामा छ। पहिले त्यहाँ एउटा सानो बस्ती थियो रे, तर एक दिन कुनै कारण बिना कसैले सुइँको नपाई सबै गाउँलेहरू एकाएक गायब भएछन्।
त्यसपछि त्यो ठाउँ एउटा भुताहा गाउँमा परिणत भयो। केही वर्ष अघिसम्म त्यहाँ पुराना घरका भग्नावशेषहरू देखिन्थे, तर अहिले सबैतिर जंगलले ढाकिसकेको छ। यद्यपि त्यो कालो घर भने रहस्यमय रूपमा अझै पनि जस्ताको तस्तै खडा छ, मानौ कि कसैले रेखदेख गर्ने गर्छ। मलाई यस्तै रहस्यमय ठाउँ र भूतप्रेतका कुरामा रुचि भएकोले एक दिन त्यो घरको निरीक्षण गर्न पुगेँ। युट्युबमा भिडियो अपलोड गर्ने सोचले साथमा क्यामेरा पनि बोकेको थिएँ, किनकि म भ्युज बढाउन सङ्घर्षरत थिएँ र अहिले पनि तपाईँले दिनुभएको साथ सँगसँगै सङ्घर्ष जारी छ। त्यो घरको आँगनमा पुगेर एकनासले तलदेखि माथिसम्म हेरेँ। पञ्चायतकालतिर बनाइएको जस्तो देखिने घर सामान्य डिजाइनको दुई तले थियो। त्यसको मूल ढोका मक्किएको काठको अवशेष मात्र बाँकी थियो, जुन सजिलै खोल्न मिल्थ्यो। ढोकाको अवस्था हेर्दा कोही आउने जाने गरिरहेको जस्तो आभास हुन्थ्यो। म घरभित्रको दृश्य हेर्न आतुर थिएँ। नजिकै पुगेर क्यामेरा अन गरेँ अनि भिडियो खिच्दै भित्र पस्ने तयारी गरेँ। ढोकालाई अलिकति धकेल्दा सजिलै खुल्यो। म भित्र छिरेँ। भित्रको दृश्य बीभत्स थियो। भर्खरै चोर पसेर सबै सामान भताभुङ्ग पारेको जस्तो देखिन्थ्यो। दराजका घर्राहरू खुला थिए र भुइँमा ओछ्याइएका गुन्द्रीहरू ठाउँ ठाउँमा च्यातिएका थिए। म सिधै माथिल्लो तलामा उक्लिएँ। माथिल्लो तलाको हालत पनि उस्तै थियो। भुइँ धुलो माटो र भग्नावशेषले हिँड्नै नमिल्ने थियो। कुनामा एउटा दराज देखियो। त्यहाँभित्र धुलोले पुरिएको एउटा कार्टुन फेला पर्यो। मैले त्यसलाई खोलेर हेरेँ। त्यसभित्र 5-6वटा कापीहरू थिए। ती सबै साना बच्चाहरूले प्रयोग गरेको जस्ता देखिन्थे। मैले एक एक गर्दै पानाहरू पल्टाएँ। कापीका पानाहरू सादा थिए। अन्तिममा भेटिएको कापी भने केरमेट गरिएको थियो। भर्खरै लेख्न सिक्दै गरेको बच्चाले जस्तै अपुरो चित्र र ठूला ठूला फोहोरी अक्षरहरू कोरिएका थिए। त्यो कापीमा कतै पनि नाम लेखिएको थिएन। मैले पाना पल्टाउँदै गएँ। जति पाना पल्टायो, अक्षर र चित्रहरू उति नै सुध्रिँदै गएका थिए। एउटा पानामा पुगेपछि मेरो आँखा टक्क अडियो। त्यहाँ आज पनि सँगै खाना खायौँ, मैले उसको मुखमा हालिदिएँ भनेर लेखिएको थियो। साइडमा एउटा चित्र थियो। चित्रमा सानो बच्चाले आफूभन्दा ठूलो मान्छेलाई खाना खुवाइरहेको थियो, जुन दृश्य अति नै अस्वाभाविक लाग्थ्यो। अर्को पेजमा ऊ सुत्यो लेखिएको थियो र चित्रमा एउटा खाट देखिन्थ्यो। खाटमा एकजना सुतिरहेको र अर्को हाँसिरहेको देखिन्थ्यो। खाटको छेउमा एउटा सानो कालो छाया जस्तो आकृति कोरिएको थियो। मैले कापीका पानाहरू अझै पल्टाउँदै गएँ। अब त्यहाँ दाई र मम्मी जस्ता शब्दहरू यत्रतत्र देखिन थालेका थिए। वाक्यहरू झन्झन बीभत्स बन्दै गए। दाईको दाँत झर्यो, मम्मीको फोटो बनाए र दाई रोयो जस्ता शब्दहरू थिए। ती अक्षरसँगै कोरिएका चित्रहरू हेरी नसक्नु थिए। सबैभन्दा अनौठो कुरा चाहिँ हरेक चित्रको कुनामा त्यो रहस्यमय कालो छाया अनिवार्य रूपमा कोरिएको हुन्थ्यो। कापीको बीचतिरका केही पानाहरू च्यातिएका थिए। त्यसपछिका पानामा मसीको छाप मधुरो हुँदै गएको थियो। म भिडियो खिच्न बिर्सेर त्यही कापीमा तल्लीन भएँ। ठ्याक्कै त्यही बेला माथिबाट केही चर्किएर कट्टक कट्टक कराएको आवाज आयो। छततिर हेरेँ, छत पुरै कालो भएको थियो। त्यो आवाज छतको जस्तो थिएन, पुरानो बेडमा केटाकेटी उफ्रदा आउने आवाज जस्तो सुनिन्थ्यो। मैले चुपचाप कान थापेँ, तर फेरि आवाज आएन। लगतै भुइँ तलाबाट केही कुरा सर्किएको जस्तो आवाज आयो। मैले झसङ्ग हुँदै कापी बन्द गरेँ। डरले मेरो हातबाट कापी भुइँमा खस्यो। कापी उठाउन निहुरिँदा मेरो आँखा संयोगले खुला रहेको अन्तिम पानामा पर्यो। त्यहाँ लेखिएको थियो, दाईलाई खाटमुनि हालिदिए, किनभने ऊ शान्त भयो, अब ऊ चुप लाग्छ रे। चित्रमा खाटमुनि एउटा मान्छेलाई जबरजस्ती कोचेको देखाइएको थियो। यी सबै दृश्यहरू देखेपछि मेरो दिमागमा एउटा भयानक परिकल्पना उब्ज्यो। सायद एउटा भाइले आफ्नै दाईको हत्या गर्यो र दाईको लाससँगै कैयौँ दिन बितायो र हरेक दिनको बीभत्स दैनिकी यसरी नै कापीमा उतारिरह्यो। कुरा के थियो थाहा भएन, तर मैले यस्तै बुझेँ। यो सोच्दा मात्रै पनि मेरो आङ जिरिङ्ग भएर आयो। अति नै डरलाग्दो अवस्था आइलागेको थियो। मेरो चिसो पसिना छुट्न थाल्यो। म त्यहाँबाट भाग्नलाई पछाडि फर्केँ र तल्लो तलामा ओर्लिएँ। तल्लो खुड्किलामा पुग्दा मेरो आँखा भर्याङको कुनाको एउटा रातो चित्रमा पर्यो। भर्याङकै उचाइको भित्तामा टाँसिएको एउटा कागजमा मुखको चित्र कोरिएको थियो। टम्म मिलेका दाँतहरूमध्ये एउटा दाँत मात्रै पुरै कालो रङले मेटिएको प्रष्ट देखिन्थ्यो। त्यो भागमा कागजै दब्बेको थियो। कसैले रिसको झोकमा जोड लगाएर बारम्बार कोरेको अनुमान गर्न सकिन्थ्यो। ठ्याक्कै त्यही बेला भुइँमा मानव पाइलो घर्सिएको जस्तै आवाज आयो। ती आवाजहरू खाली खुट्टा हिँड्ने साना बच्चाहरू जस्तै थिए।
लगत्तै भर्याङबाट कोही तल झरिरहेको र खाटमुनिबाट कोही घस्रिँदै आइरहेको स्पष्ट आवाज पनि सुनियो। भुइँतला उज्यालो नै थियो, तर केही पनि देखिएन। आवाज मात्र आयो। म तुरुन्तै घरबाट बाहिर दौडेँ। त्यहाँबाट कुलेलाम ठोकेँ। करिब 15 मिनेट दौडेपछि एउटा चौतारीमा आइपुगेँ। त्यहाँ एकजना मान्छे बसिरहेको देखेर बल्ल राहत महसुस भयो। मैले हडबडाएर त्यो मान्छेलाई बोलाएँ र त्यो कालो घरको बारेमा सोध्न खोजेँ, तर उसको कुनै प्रतिक्रिया आएन। ऊ एकनासले भुइँतिर हेरिरहेको थियो। मलाई केही अनौठो महसुस भयो। केही छिनपछि उसले बिस्तारै टाउको उठायो, मेरोतिरै फर्क्यो र मुसुक्क हाँस्यो। उसको एउटा दाँत कालो थियो, ठ्याक्कै त्यो भित्ताको चित्रमा जस्तै।